नमस्ते, आँखीझ्यालमा हार्दिक स्वागत। हामी कहाँ पानी पिउन योग्य बनाउनका लागि उमाल्नै पर्छ धारणा छ र यसका लागि दिनौँ ठूलो रकम इन्धनमा खर्च भइरहेको छ। तर एउटा संस्थाले स्कुलका विद्यार्थीहरू गरेर नउमालिकन नै शुद्ध बनाउन सक्ने अभियानकै आएको छ। गरिबका लागि शुद्ध खानेपानी अभियानमा सुशील मैनालीको रिपोर्ट।
एक ग्रुप दुई ग्रुप गरेर गर्नु पर्यो।
यी केटाकेटीहरू कम दाममा कसरी पानी शुद्ध गर्ने भनी सिकाउन जाँदैछन्। उनीहरूले सुकुम्बासी टोलमा गएर पानीमा जीवाणुहरूलाई कसरी नष्ट गर्ने भनी सिकाउनु छ। यो का निम्ति शुद्ध पानी कसरी उपलब्ध गरिन्छ ग्लोबल इनिसिएटिभले सुरु गरेको
दुई तिन गाग्री लागेको छ
एउटा सानो भाग हो।
भन्दाखेरि तपाईँ एक गाग्री छ भने एक चम्चा पनि राख्नु पर्यो।
प्रदूषण विरुद्ध केटाकेटी, प्रदूषण विरुद्ध विद्यार्थी र प्रदूषण विरुद्ध जनमानस नामले सञ्चालन गरिएको यस अभियानमा विशेष गरी केटाकेटी र विद्यार्थीहरूलाई उत्प्रेरित गरी उनीहरूलाई समाजमा घुलमिल गराउने र शुद्ध खानेपानीको प्रचार गर्ने गरिन्छ। यस्तो अभियानमा पठाउनुभन्दा पहिला उनीहरूलाई तालिम दिनुका साथै शिक्षाका खातिर बहुसञ्चार नामक गोष्ठीमा सहभागी गराइन्छ।
उहाँहरूले करिब करिब 2 घन्टाभित्रमा र यस्तो एउटा मौलिक कार्यक्रमहरू जुन कुरो हामीले चाहिँ सोचेकै थियौँ, जस्तै एउटा पत्रकारिताका कुराहरू, भन्नु कानुनका कुराहरू र वातावरणका कुराहरू, जस्तै अब कम्प्युटर सम्बन्धी चाहिँ स्किलका कुराहरू उहाँले जुन छोटो अवधिमा चाहिँ एउटा बच्चाहरूसँग लैन चाहिँ उहाँले पनि लेक्चर दिनु भएन, खालि आएर हाम्रै विद्यार्थीहरूलाई चाहिँ उहाँले इन्भल्भ संलग्न गराउनुहुन्थ्यो कार्यक्रममा। भन्दाखेरि बच्चाहरूले के पायो भने हामीहरूले एउटा पत्रकारिता हामीले पनि सञ्चालन गर्न सक्ने रहेछौँ, एउटा लेख हामीले पनि लेख्न सक्ने रहेछौँ, कथा हामीले पनि लेख्न सक्ने रहेछौँ र अरू वातावरण सम्बन्धी कुराहरूको चाहिँ हामीले नै यसको समस्याको समाधान गर्न सक्ने रहेछौँ। यो चाहिँ पोटेन्सियालिटी हामीमा छ, यो क्षमता हामीमा छ भन्ने चाहिँ एउटा विद्यार्थीहरूमा बोध भएको चाहिँ मैले पाएँ।
र जुन यहाँको मल्टिमिडियाले अहिले स्कुलहरूमा अवेरनेस प्रोग्राम जुन चलाइरहेछ, त्यसले हाम्रो स्टुडेन्टहरूमा एउटा पोजिटिभ भनौँ थिङ्किङ डेभलप भइरहेछ। जस्तै यहाँहरूले दिनुभएको जुन कुराहरू छ, तिनीहरूले चाहिँ एउटा मल्टिप्लिकेसनको रूपमा जान्छ र जस्तै भनौँ एउटा बच्चाले घरमा लगिसकेपछि उसले आफ्नो प्यारेन्ट्सलाई एजुकेट गर्ने र प्यारेन्ट्सहरूले अरूलाई एजुकेट गर्ने जुन एउटा भनौँ न मल्टिप्लिकेसनमा गइरहेको हुनाले यसको चाहिँ impact in a long run साह्रै पोजिटिभ जस्तो लाग्छ र हाम्रो बच्चाहरू they are very much interested in this kind of approach.
गोष्ठीपछि समाजमा गएर घुलमिल गर्न आत्मविश्वास बढोस् भन्ने हेतुले विशिष्ट व्यक्तिहरू मार्फत पानीको समस्या र आन्दोलनको उद्देश्यमाथि प्रकाश पारिन्छ।
Good morning, dear colleagues.
आज यस कामका लागि मालदिप्सका पर्यटन मन्त्री तथा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका पूर्व महासचिव Ibrahim Hussain Zaki र सार्ककै पूर्व
Such well-behaved students that I have never seen in my life. So, first of all, congratulations, I think you as students.
Whose country
महासचिव यादवकान्त सिलवाल उपस्थित हुनुहुन्छ।
has achieved a very high degree of quality.
Student against पल्युसनमा अब उहाँहरूले चाहिँ अब कसरी युटिलाइज गर्ने त्यो मेडिसिन भनौँ न अथवा ट्याप क्लोरिन भनौँ, कसरी युटिलाइज गर्ने भन्ने सिकाउनु भयो होइन। अनि हामीले पनि अब राम्रै लाग्यो अनि एकचोटि ट्राई गरौँ भनेर लग्यौँ अनि राम्रै लाग्यो। अनि त्यसमा एकदम धेरै फाइदाहरू पनि रहेछ। अब फिल्टर पनि गर्नु पर्दो रहेछ पानीलाई होइन, बोइल पनि गर्नु पर्दो रहेछ, एकदम सेफ, एकदम राम्रो हुँदो रहेछ। अब त्यस्तो बोइल पनि गर्नु नपरेपछि त अब पानीमा भएको न्युट्रिसियसहरू पनि खेर नजाने भयो अनि एकदम राम्रो भयो नि होइन। त्यो अब दाँतको लागि, बोनको लागि, अब सबैलाई राम्रो भयो त्यो पानी। अब।
शुद्ध पानीका लागि आन्दोलन नै किन?
हामीले रासायनिक र भौतिक कुरालाई छोडिदिने हो भने पनि तुरुन्त देखाउने चिज चाहिँ जैविक प्रदूषण हो र हामीले जैविक प्रदूषणलाई हामीले एट्याक गर्न खोजेका हौँ। र काठमाडौँको पानीमा हेभी मेटल्सहरू पनि पाइएको छ। काठमाडौँको पानीमा विभिन्न किसिमको जीवाणुहरू पनि पाइएको छ। विशेष गरेर हाम्रो काठमाडौँको पानीमा साल्मोनेल्ला, इकोली, त्यस्तै गरेर जियार्डियाको सिस्टहरू, उसिस्ट भन्छौँ हामी, ती चिजहरू हामीले पाइरहेका छौँ भन्दाखेरि र नेपाली मध्ये पनि नेपालीहरूको आँकडा लिने हो भने 90% नेपालीको पेटमा चुर्ना छ भन्दाखेरि यो चुर्नाले के गर्छ त भन्दाखेरि हाम्रो जुन खानाको उत्पादन छ, सायद यदि चुर्नालाई मात्र कन्ट्रोल गर्ने हो भने आधा गर्नु पर्ला, जसरी मुसालाई हामी कन्ट्रोल गर्छौँ, किनभने मानिसले खाएको खानामध्ये आधा खाना परजीवीले खाइदिन्छ, पेटका परजीवीले। भन्दाखेरि यसले फुड प्रोडक्सनलाई समेत इम्प्याक्ट पर्न जान्छ। त्यसरी चाहिँ ऊ छ। भनेर भन्दाखेरि काठमाडौँको पानीलाई हामीले निहालेर हेर्ने हो भने कुनै दृष्टिकोणबाट पनि शुद्ध छैन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा दैनिक 25,000 मानिसहरू खानेपानी प्रदूषणका कारण मर्छन्। विकासोन्मुख राष्ट्रहरूका 1/3 मानिसहरूको मृत्युको कारण प्रदूषित खानेपानी नै हो। यसरी प्रदूषित खानेपानीको कारण मर्नेहरूमा पनि केटाकेटीहरूको सङ्ख्या अत्याधिक रहेको छ। पानीलाई कीटाणुरहित पार्ने उपाय मध्येमा पानी उमाल्नु पनि एक हो, तर पानीलाई उमाल्दैमा 100% शुद्ध हुन्छ भन्न सकिन्न।
उमाल्दैमा पानी विशुद्ध हुँदैन। उमाल्दैमा जस्तै पानीमा भएका उशिष्टहरू उमाल्दैमा मर्दैनन्, उनीहरू स्पोरमा भित्र एउटा सेलभित्र बसेको हुन्छ, त्यो पानी उमाल्दैमा मर्ने कुरा होइन। त्यसको निमित्त डिसइन्फेक्सन गर्नु जरुरी छ। र हालै एउटा के फेला परेको छ भन्दाखेरि लेजियोनेल्ला भन्ने एउटा भाइरस प्याथोजेन छ। त्यो लेजियोनेल्ला भन्ने जुन चाहिँ जीवाणु छ, त्यो जीवाणु 20 डिग्री सेल्सियसभन्दा माथि पानीको टेम्परेचर भयो भने डिजिज कजिङ रोग लगाउने हुन्छ, त्योभन्दा तल भयो भने प्यासिभ रहन्छ। भन्दाखेरि पानी उमालेर हामीलाई शुद्ध हुने होइन। अर्को कुरो पानीको रासायनिक बनोट हुन्छ। Boil water is dead water भनेर भनिन्छ। पानीको जुन रासायनिक गुण छ त्यो रासायनिक गुण नष्ट हुन्छ, त्यसमा भएका अरू जुन तत्त्वहरू छ त्यो रासायनिक गुण प्राकृतिक गुणहरू नष्ट हुन्छ। नष्ट हुनको साथसाथै पानी उमाल्दाखेरि बेफाइदा भनेको पानी उमाल्नको निमित्त इन्धनको आवश्यकता पर्छ। काठमाडौँ उपत्यकामा मात्रै पनि 50,000 मानिसहरू, 50,000 घरहरूमा पानी उमालेर खाने गरेको देखिएको छ। पानी उमाल्नको निमित्त तिनवटा कुरा नभई हुन्न, कि दाउरा चाहिन्छ, कि मट्टीतेल, कि ग्यास। र दाउरा र काठमाडौँ उपत्यकामा प्रायः जसो ग्यास र मट्टीतेल प्रयोग भएको देखिन्छ, जुन बाहिरबाट आयात गर्नुपर्छ। अब काठमाडौँका 50,000 घरमध्ये, काठमाडौँ उपत्यकाका 50,000 घरमध्ये 20,000 घरले मात्र पानी उमाल्न रोकिदिने हो भने घट्टीमा पनि 22 करोड 46 लाखको इन्धन आपूर्ति बन्द हुन जान्छ। त्यसको सट्टा प्यापक्लोरिन युज गर्ने हो भने पानी उमाल्दाखेरि 6 जनाको परिवारको निमित्त पानी उमाल्दाखेरि हरेक लिटरको निमित्त 1 रुपियाँ 55 पैसाको ग्यास या 1 रुपियाँ 5 पैसाको मट्टीतेल खर्च हुन्छ। जस अनुसार हरेक वर्ष 6 जनाको परिवारको निमित्त 11,500 रुपियाँको खर्च हुन आउँछ लगभग। जबकि यो हाम्रो यो शुद्ध गरिबका निम्ति शुद्ध पानी आन्दोलन अन्तर्गत 1 रुपियाँ क्रान्ति अन्तर्गत जम्मा दैनिक 1 रुपियाँको दरले यानि 365 रुपियाँले तपाईँले पानी उमाल्न सक्नुहुन्छ।
प्रदूषित खानेपानीका कारण वर्षायाममा लाग्ने झाडापखाला, टाइफाइड जस्ता रोगले जनधनको ठूलो क्षति हुन्छ। यसबाट विशेष गरी केटाकेटीहरू बढी प्रभावित हुन्छन्। त्यसैले केटाकेटीहरूले सुरु गरेको यस आन्दोलनमा हामी पनि सहभागी बनौँ र प्रदूषित पानीका कारण हुने मृत्युदरलाई कम गरौँ।
खानेपानीपछि अब नदीको पानीका बारेमा कुरा गरौँ। काठमाडौँ उपत्यकामा ढलको पानी सिधै नदीमा मिसाइन्छ। प्रशोधन नगरेर यसरी ढलको पानी सिधै नदीमा मिसाउँदा नदीको अवस्था चाहिँ के हुन्छ भन्ने कहिले सोचिएको छैन। ढलकै पानीका कारण काठमाडौँका बागमती र विष्णुमती जस्ता पवित्र नदीहरू प्रदूषित भइसकेका छन्। अहिलेसम्म ढल नमिसाइएको नक्खु खोलामा पनि अहिले ढल मिसाउनै आँटिएको छ। अनुप सुवेदीको रिपोर्ट।
यो ढल वर्षौंदेखि खुल्ला रूपमा बगिरहेको छ। ढलका ह्युम पाइप त्यसै फालिएका छन्। ढलले वरिपरिको वातावरण नै दुर्गन्धित बनाइरहेको छ। यो ललितपुर नगरपालिका वडा नम्बर 13 चक्रपथभित्रबाट आएको ढल हो। ढलको लक्ष्य नजिकैको नख्खु खोला थियो होला, तर बीचमै खेतमा ताल परिरहेको छ। यहाँबाट नख्खु बजार नजिकै छ। नख्खु खोला नजिकै रहेको बस्ती कुसुन्तीमा पनि ढल निर्माणको काम हुँदैछ। यो नयाँ बस्ती हो। यहाँ ढल थिएन। बस्तीको सुविधाको एक पाटो ढल बनाउने पैसा नगरपालिकाले दिन सकिरहेको थिएन। रुमाले ट्रस्ट नेपालले यो वर्ष कुसुन्तीमा ढल बनाउन पैसा लगानी गर्न राजी भयो। अहिले 77 लाख रुपैयाँको लगानीमा 500 घर परिवारलाई सुविधा पुग्ने ढल बनाउने काम हुँदैछ। विकासको लागि लगानी गरेको यो रकम फिर्ता गर्ने योजनासहित रुमाले ट्रस्ट नेपालले ललितपुर उपमहानगरपालिकासँग सम्झौता पनि गरेको छ।
यो ललितपुर नगर महानगरपालिकासँगको सम्झौता अन्तर्गत यो चाहिँ लगानी भन्नु पर्यो। सो लगानीलाई चाहिँ नगरपालिकाले आफ्नो स्रोतबाट तिर्नुपर्ने भन्ने कुरोमा स्रोत उहाँहरूको छैन र सो कार्यक्रम अन्तर्गत हामीहरूको सैद्धान्तिक सहमतिमा यो ललितपुर उपनगरपालिकाबाट जाने बाटो जसलाई कान्तिपथ राजमार्ग भनिन्छ र चाहिँ ललितपुरबाट लुबो भई चाहिँ पनौती निक्लिने सुन्दरी मार्ग भनिन्छ। सो दुईटा मार्गलाई चाहिँ रुमाली ट्रस्ट नेपालले चाहिँ लगानी गरी सो बाटो निर्माण गरिदिने र सो बाटो चाहिँ आर्जन हुने सडक टोल सडकको लिएको चाहिँ रकमको 80% लगानीकर्ता रुमाली ट्रस्टले वापिस लिने, 20% चाहिँ नगरपालिकाले उठाइदिए बावजुद त्यो आम्दानी उहाँहरूलाई दिने गरी सो रकम सङ्कलन गरेकोबाट यो सम्पूर्ण जुन पूर्वाधार लगानी जुन ढल र खानेपानीमा हुन्छ सो चाहिँ एउटा चरणबद्ध रूपमा अब कति वर्षको म तिरिन्छ भन्ने कुरा पछि सम्झौतामा हुन्छ।
ढल निर्माणको कामलाई राम्रोसँग गराउन र नियमित निरीक्षणको लागि कुसुन्ती नयाँ नगर उपभोक्ता समिति कार्यरत छ। यो बनिरहेको ढल र यो अव्यवस्थित ढल दुवैलाई नख्खु खोलामा मिसाउने योजना छ। खोलामा ढल मिसाइने ठाउँ नजिकै नख्खु कारागार रहेको छ।
तर के भने हाम्रो त अरू स्रोतै छैन, कहाँ ल्याउने त, अब लगेर कहाँ राख्ने? र त्यो अब प्रदूषण हुनुमा चाहिँ कतिको अब डिफ्रेन्स पऱ्यो भने नखु बजार यो नयाँ पुलबाट चाहिँ तपाईँको चाहिँ यो आदिनाथको थानसम्म मात्रै हो। अनि त्यहाँबाट त पनि त त्यहाँबाट तल त फेरि व्यवस्थित छैन। अब हामीले हाम्रो 13 वडाले मात्रै कन्ट्रोल गरेर त कन्ट्रोल हुने स्थितिमा आएन। अनि लगेर राख्नुपर्ने हामीले चाहिँ त्यही अरू त्यसको चाहिँ अरू अन्तिमै छैन।
नख्खु खोला ललितपुर उपमहानगरपालिकाको दक्षिण छेउ भएर बग्छ। उपत्यकाभित्रका अरू खोलाका तुलनामा नख्खु खोला त्यति प्रदूषित भइसकेको छैन। यस खोलाको पानी कपडा धुन, नुहाउन र मोटरहरू धुने काममा प्रयोग भइरहेको छ। काठमाडौँ उपत्यकाको ठूला खोलाहरू जस्तो बागमती र विष्णुमतीमा माछा नदेखिएको दशकौं भइसके तापनि नख्खु खोलामा भने माछा पाइन्छ।
अब पहिला एकदम खोला जम्मै सफा थियो, एकदम राम्रो थियो। अब अहिले त सबै दूषित भयो नि जम्मै। खोइ हामीले त यहाँ के बनाउनु, अब यो नयाँ बस्तीबाट चाहिँ माथि त ढल खन्दै ल्याउँदैछ उनीहरूले। अब हामीले चाहिँ अब यो त यो चक्रपथको यो ठाडो बाटोको ढल पनि यहीँ ल्याउने, यहाँबाट वहाँदेखि यो जेलको निगासम्म त्यहाँ पुर्याउने भन्ने चाहिँ छ। त्यही हो। त्यो त अब तपाईँको त सबै ढल मिसाएपछि तपाईँ एकदम पुरो नराम्रो दूषित हुन्छ नि तपाईँको जम्मै कुरा सबै। अब यहीँबाट पानी लान्छ, यो तलबाट दोमानबाट वहाँदेखि बल्खुमा मिसाउँछ। फेरि अब त्यो अब योभन्दा पनि सबभन्दा सफा खोला चाहिँ यही हो, यही प्रभावती हो, यो प्रभावती गङ्गा। यो मान्छे नखु नखु भन्छ, नखु खोला भन्छ, यो भएन, यो प्रभावती गङ्गा हो यो। यसको संरक्षण गर्न सक्नुपर्छ मान्छेले, माथिदेखि लिएर सबै सबै ठाउँमा ढलहरूलाई सबै उ गऱ्यो भने असल पानी चाहिँ यो हो नेपालभरमा, सबै राम्रो पानी यो।
तर अब त ढल मिसिँदैछ।
अब ढल मिसेपछि त अब सबै दूषित भइहाल्छ नि जम्मै, त्यो त मिसेपछि त।
वीरबहादुर लामाले चिन्ता गरे पनि अरूले चिन्ता नलिएपछि के लाग्यो?
अब खोला प्रदूषित त हुन्छ हेर्नुहोस्, नहुने त होइन होइन। अब के गर्ने, अन्त लाने त खोलामा लानु पऱ्यो ढल त। अब जस्तो अब भनौँ बागमती भयो, जस्तो विष्णुमतीहरूमा भयो, जस्तो यत्रो हाम्रो चाहिँ हिँड्नुहोस् जस्तो पशुपति मन्दिरमै चाहिँ अब ढल माथिदेखि मिसाएर आएछन् भने हाम्रो पनि यहाँ चाहिँ वातावरण त अवश्य दूषित हुन्छ, नहुने त होइन। तर के गर्ने, अब ढल त लानै पर्यो, हाम्रो त यहाँ ज्यानको बाजी छ।
फोहोरलाई आफ्नो नजिकबाट टाढा पुर्याउनु नै समस्याको समाधान भएको सोच्ने चलन छ।
ढल खोलामा खसाल्नु अघि त्यसलाई खोलामा मिसाउनु योग्य बनाउन त्यसको उपचार गर्ने प्रविधितर्फ सोचिएको छैन। काठमाडौँ उपत्यकामा बागमती र विष्णुमती ढलमतीमा परिणत भइसकेका छन्। यी खोला सफा गर्ने चर्चा पनि बेला बेलामा चल्छन्। उपत्यकाभित्र रहेका नख्खु खोला जस्तै प्रदूषित भई नसकेका खोलालाई प्रदूषित हुनबाट जोगाउनको लागि सोच्नुपर्ने भइसकेको छ। अन्यथा अहिले ढल बनाउन खोजेको लगानीकर्ता जस्तै नख्खु खोला सफा गर्न पनि अर्को लगानीकर्ता खोज्नुपर्ने हुन सक्छ।
दर्शकहरूका अमूल्य सुझावहरूका आधारमा नै हामीले आँखीझ्याललाई अगाडि बढाउँदै आएका छौँ। अघि प्रस्तुत गरिएको रिपोर्ट गर्नका लागि ललितपुर कुसन्तीका एक नियमित दर्शकले हामीलाई घचघचाउनु भएको थियो। अब एकचोटि काठमाडौँभन्दा बाहिर जाउँ। गोर्खाको उत्तरी भागमा गोरुको सट्टा मान्छेले नै हलो तान्छन्। प्राकृतिक स्रोत साधनहरूको अविवेकपूर्ण प्रयोगबाट निम्ताइएको यो दुःखका बारेमा एक रिपोर्ट।
गाउँ बस्ती वरपरका सबै जङ्गल मासिए के हुन्छ? यो प्रश्नको भूक्षय हुने, पहिरो जाने वा पानीको अभाव हुने जस्ता धेरै उत्तर आउन सक्छ। तर वन जङ्गल सकिएर घाँसपातको अभाव हुँदै जाँदा मानिस गोरुको साटो आफै जुवामा नारिएर हलो तान्नुपर्ने स्थिति पनि आउन सक्छ। उत्तरी गोर्खाका केही लेकाली गाउँहरूमा यस्तै भइरहेको छ। जुवामा नारिएर मान्छे आफैले हलो जोत्ने यहाँको परम्परा पटक्कै होइन। यो करिब 2 दशक अगाडि मात्र सुरु भएको हो। गाउँ नजिकका खोरिया फाँड्दै खेती गर्न थालियो। दाउरा र काठको धेरै प्रयोग भयो अनि वन जङ्गल रित्तियो। वन जङ्गल मासिएपछि घाँसको अभाव हुन थाल्यो। सुक्खा मौसममा वस्तुभाउ खर्कतिर लाग्न थाले। बाली लगाउनै पर्यो, अन्न उब्जाउनै पर्यो। अनि मानिसहरूले उपाय लगाए, गोरुको ठाउँमा मान्छे आफै जोतिने। यहाँ वर्षभरि नै मान्छे आफैले हलो तान्ने गर्दैनन्। बिउ छर्ने बेलामा मात्र मान्छेहरूले गोरुको ठाउँ लिन्छन्। त्यो पनि हल गोरुले पहिले नै बाँझो फुटाएर माटोलाई फुर्र पारेपछि मात्र मान्छेले हलो तान्छन्। मान्छेले आफै नारिएर हलो जोत्ने चलन बारपाक गाउँमा पनि छ। समाजले यो गाउँलाई 3 वर्गमा बाँडेको छ। पहिलो र दोस्रोमा परिवारका कुनै सदस्य बेलायत, भारत वा नेपालको सेनामा कार्यरत वा त्यहाँबाट पेन्सन पाउने वर्ग पर्छ र तेस्रो वर्ग गरिब वर्ग हो, जसको खेतको आयस्ता बाहेक कुनै अरू आम्दानी छैन। हलोमा नारिएर जोत्ने काम गाउँको यही तेस्रो वर्गले गर्छ। मान्छेले आफै हलोमा नारिएर जोत्ने काम पर्मबाट चल्छ, अर्थात् आलो पालो गरेर एकले अर्काको खेत जोत्दै जान्छन्। त्यसो त यहाँ हलोमा नारिनका लागि ज्यालामा पनि मान्छे पाइन्छन्। एक बिहानभरि हलोमा नारिएको ज्याला बिहानको एक छाक खाना अनि दिनभरिको ज्याला 60 देखि 70 रुपियाँसम्म हुन्छ। मान्छेले तान्ने हलो गोरुले तान्ने हलोभन्दा सानो हुन्छ। हलो तान्ने हरिस पनि पातलो हुन्छ। हरिसको टुप्पोमा दुईवटा नाम्लो हुन्छ। ती नाम्लोलाई दुईजनाले टाउकोमा राखेर तान्छन्। यसरी तान्दा एउटा हातले नाम्लो तानिन्छ भने अर्को हात साथीको काँधमा राखिन्छ र बिस्तारै हलो तानिन्छ अनि पछाडिबाट खेतालाले मकै छर्दै जान्छन्। साना साना गरा भएका भिराला पाखाहरूमा गोरु फर्काउँदै जोत्नुभन्दा मान्छेले आफै नारिएर जोत्दा कम समय खान्छ। तर जोत्ने मान्छेलाई भने राति टाउको दुख्ने, ज्वरो आउने र धेरै लामो समयसम्म टाउकोमा नाम्लो लगाउँदा कपाल झर्ने हुन्छ। तैपनि उनीहरू आफै भन्छन्, खर्कबाट गोरु ल्याएर मकै छर्नुभन्दा यही सस्तो पर्छ। त्यसमाथि गोरुले 2 दिन लाग्ने काम एक बिहानमै सकिन्छ।
काठमाडौँको सडक गल्लीमा देखिने फोहोरको ठूलो भागलाई पुनर्प्रयोग गर्न सकिन्छ। हाल कृषिजन्य तथा कागज जस्ता फोहोरहरूलाई पुनर्प्रयोग गर्ने केही प्रयासहरू भएका छन्। यसैगरी गार्मेन्ट तथा कपडा सिलाउँदाखेरि निक्लेका कपडाका टुक्राहरूलाई प्रशोधन गरी रुवा बनाएर पुनर्प्रयोग गर्न थालिएको छ। यसबारेमा एउटा छोटो सामग्री।
राम्रा कमिज, प्यान्ट्स, घाँगर, जामा आदि एकैपल्ट प्रशस्त उत्पादन गर्ने गार्मेन्ट उद्योगबाट कपडाका साना साना टुक्रा टाक्री प्रशस्त निस्कन्छन्। अनि हामीले यस्ता टुक्रा टाक्री सडक, चौबाटो खोला किनारमा फाली फोहोर भई वातावरण बिग्रेको देखेका छौँ, तर आजभोलि यस्तो हुन छोडेको छ।
यो कपडाको टुक्राहरूलाई ल्याएर पहिला सानो सानो एकदम आधा इन्ची 1 इन्चीको टुक्रामा परिणत गरिन्छ, यानि कि त्यसलाई काटेर टुक्रा पारिन्छ। अनि त्यस पछाडि त्यसलाई मेसिनमा राखेर त्यसलाई 3-4 चोटिसम्म पेलिन्छ। अनि त्यस पछाडि कपास उत्पादन गरेर बोरामा खाँदी बेच्ने काम हुन्छ।
सहरी फोहोरको थुप्रोमा ठूलो भाग ओगट्ने गार्मेन्ट कारखानाबाट निस्कने टालाटुलीले सहरलाई अनाकर्षक बनाउने र ढल थुनिदिने समेत गर्थ्यो। साथसाथै यसको विसर्जन पनि निकै खर्चिलो पर्ने गर्थ्यो।
यो वेस्टेजहरूबाट हुने जुन फोहोर मैला थियो, जुन वातावरणलाई प्रदूषण गरेको थियो, त्यो सबै अहिले बन्द भएको छ, खास गरी कम भएको छ। फोहोर मैलालाई चाहिँ यसले यो जुन डम्पिङ साइटमा थुप्रिने जुन फोहोर मैला हो त्यसको परिणाममा चाहिँ कमी आएको हुनाले वातावरणलाई चाहिँ धेरै फाइदा गरेको छ।
सम्बन्धित सामग्री र वस्तु थुपार्ने गोदाम तथा भण्डारहरूले यसको महत्त्व पछि आएर बुझे अनि यो प्रविधि कम खर्चिलो पनि छ। यस्ता टुक्रा टाक्रीलाई जम्मा गरी जोखिन्छ अनि रङ छुट्याई उस्तै आकारमा टुक्र्याइन्छ। नेपालको अवस्थामा यसरी बचेखुचेका टालाटुलीलाई पेली कपास बनाउँदा दुईटा महत्त्वपूर्ण काम बन्छ। पहिलो हो वातावरण सुध्रिने र दोस्रो रोजगारीको अवसर।
यो काममा हामीलाई धेरै फाइदा छ, किनभने पहिलो कुरा त हामी जस्तो अनपढ मान्छेले यहाँ बिएड पास गरेर जागिर खाए जतिकै कर्मचारीहरूले जागिर खाए जतिकै जागिर खाइरहेछौँ। 300-400 रुपियाँ दिनको कमाउँछौँ, जस हाम्रो परिवारलाई आर्जन हुन्छ।
यस्ता टुक्रा पारिएका टुक्रा टाक्रीलाई श्रेडिङ मेसिनमा हाली पेलेपछि कपास बन्छ अनि स्थानीय व्यापारीहरूले यस्तो कपासबाट स्तर र रङको आधारमा दसना, सिरक, तकिया आदि उत्पादन गरी बजारमा ल्याउँछन्। यसरी वस्तु र सामग्रीहरूको पुनर्प्रयोगले गर्दा उत्पादनको लोकप्रियता बढ्छ, साथै वातावरणमा ह्रास आउन दिँदैन अनि कच्चा वस्तुको उत्पादनमा दिगोपना आउँछ। त्यसैले अर्कोपल्ट जब तपाईँ सुत्नुहुन्छ सोच्नुहोस् के ठेगान तपाईँको आजको कमिज भोलि गएर फेरि तकिया बन्न सक्छ।
यसरी फोहोरका रूपमा फ्याँकिने वस्तुलाई पुनर्प्रयोग गरेमा काठमाडौँमा रहेको फोहोरको समस्या केही हदसम्म कम हुन्छ, वातावरण तथा जनस्वास्थ्यमा फाइदा पुग्छ र कपास मगाउँदाखेरि खर्च हुने विदेशी मुद्रामा पनि बचत हुन्छ। हस् त आजलाई यति नै। 15 दिनपछि फेरि भेटौँला। शुभरात्रि।